नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा 87 सदस्य टोली सहभागी हुने भएछ। 39 जना सरकारी र 48 जना निजी क्षेत्रका व्यक्ति प्रधानमन्त्री ओलीको चीन भ्रमणमा सहभागी हुने रे। बिहिबार बिहानसम्म 40 सदस्य थियो, बेलुका डबल सर्किट हानेछ। होइन, युद्ध लड्नै जान लागेको हो र भने न्युजमा त त्यस्तो कतै देखिँदैन। यसलाई भन्छन् करको दुरुपयोग, आर्थिक अराजकता अनि भ्रमण भ्रष्टाचार। मोज गर्न बन्द गर कर माराहरू हो, अराजकता बन्द गर। डर लाग्छ कतै 35-40 जनालाई उतै बेच्न त लगिएको होइन होला नि। जसरी लीला बल्लभले जापान काण्ड रचे त्यसै गरी चाइना काण्ड रचिने त होइन नि। शङ्का नगर्नुपर्ने ठाउँमा पनि शङ्कै गर्नुपर्ने समय आयो। प्रधानमन्त्री केपी ओली चीन जाने तयारी गर्दै गर्दा चीनमा बैंक अफ चाइनाका पूर्व चेयरम्यान लिउ ल्याङलाई भ्रष्टाचारको अभियोगमा मृत्युदण्डको सजाय दिएको छ। अर्कोतिर नेपालमा मानव तस्करीमा प्रमाणसहित संलग्न एक पूर्व मन्त्रीलाई छानबिन नै नगरी उन्मुक्ति दिएको छ। विधिको शासन र बलको शासनमा फरक हो यो। कोशीका पूर्व मन्त्री लीला बल्लभ अधिकारीको वाट्सएपबाट नक्कली कागजात आवजात हुँदा पनि उन्मुक्ति पाए। सरकारी वकिल कार्यालयले त्यसलाई प्रमाण मानेन। मन्त्री आफै मानव तस्कर गिरोहसँग जापान पुर्याउन गएको भन्दा ठुलो प्रमाण अरू के चाहिएको थियो? प्रमाण नदेखेको होइन, इमान गुमेको हो। पीडितकै पैसामा जापान गएका लीला बल्लभ अधिकारीलाई उन्मुक्ति, तिनै पीडितमाथि उल्टै मुद्दा दायर। नेतातन्त्र, पार्टीतन्त्र, उन्मुक्तितन्त्र आजको नेपालको मुख्य समस्या हो। त्यसपछि वायु प्रदूषण। वायु प्रदूषणले आकाश ढाकेको छ, नागरिकको स्वास्थ्यमा गम्भीर असर परेको छ। न सुनवाई गर्ने सरकार छ, न विकराल समस्या देख्ने आँखा छ, न समस्याको रूपरेखा छ। संविधानमा स्वच्छ पानी, सफा हावा, सुरक्षित सडक नागरिकको मूलभूत अधिकार भनिएको छ। यथार्थमा आँखा पोल्ने वातावरण छ। उता धनराजमाथि अनुसन्धान गरिरहेका सिआइबीको आर्थिक अपराध सम्बन्धी कानुन अनुसन्धान गर्ने 2 नम्बर पिल्लरका प्रमुख डीएसपी सुभाष हमाललाई आकस्मिक सरुवा गरिएछ। सहकारी ठगीमा प्रत्यक्ष मुछिएका कङ्ग्रेस उपसभापति गुरुङसँग सामान्य सोधपुछ मात्रै गरिएकोमा चौतर्फी प्रश्न उठेपछि सिआइबीले थप विवरण मागेर अनुसन्धान थालेको थियो, जसको नेतृत्व डीएसपी सुभाष हमालले नै गरिरहेका थिए। अन्य केही हाई प्रोफाइल अपराधको अनुसन्धान पनि उनी नेतृत्वकै पिल्लरले गरिरहेको थियो, तर एक्कासी उनलाई त्यहाँबाट हटाएर धादिङ पठाइएछ। नयाँ सरकार बने लगत्तै यसरी नै भुटानी शरणार्थी र बाल मन्दिरको जग्गा अनुसन्धान गरिरहेका अधिकृतहरू हटाइएका थिए। गृहमन्त्री लेखकले फेरि यहाँ पनि भनिदिन सक्छन् सरुवा सामान्य विषय हो, तर हेर्नुहोस् यो असामान्य कुरा हो। पहिला सकेसम्म प्रमाण मेट्न खोजे तर सकेनन्। दोस्रो, अनुसन्धान मुद्दा कमजोर बनाउने प्रयास भयो, त्यो पनि सम्भव भएन। त्यसपछि अहिले छानबिन गर्ने अधिकृत सरुवा गर्दैछन्। अब यसबाट पनि केही सिप नचले चौथो हरकत पीडितलाई प्रभावित पार्ने हुन्छ। त्यो अस्त्रले पनि काम नगरे पाँचौं अस्त्रको प्रयोग हुन्छ। त्यो के हो म बोलिनँ, आफै बुझ्नुहोला। बोले अपहेलनाको मुद्दा लाग्न सक्छ। अब त्यसले पनि काम नगरे अन्त्यमा राष्ट्रपतिबाट आम माफी हुन्छ। सहकारीका पैसा श्रीमतीको खातामा गयो, रक्सीको सिसीमा गयो, पेट काटेर सहकारीमा पैसा राखेका बचतकर्ता कोमामा गए, बिउजेर बोल्दा डन्डा खाए, अपमानित भए। अग्रगामी छलाङ भन्छन् क्यारे यसलाई। उता हेर्नुहोस्, देशमा 60% किसान छन्, तर तिनको उत्पादनको मूल्यका लागि बोलिदिने कोही छैन। देशमा अरबौं रुपियाँ बिजुली बक्यौता नतिर्ने 34 उद्योग छ, तिनको बचाउमा पुरै शक्ति लागेको छ। यस वर्ष 20 रुपियाँ वृद्धि गरी उखुको नयाँ समर्थन मूल्य निर्धारण गरियो, अर्थात् प्रति क्विन्टल 585 रुपियाँ। किसान यसै पलायन भएका कहाँ हुन् र? सांसद भत्ता हजारमा बढ्छ, उखुको मूल्य 20 रुपियाँमा। बजारमा एक वर्षमा तरकारीको भाउ दोब्बरले बढेको तथ्याङ्कहरू सार्वजनिक भएको छ, तर किसानको भागमा हिजो पनि टमाटर 5 रुपियाँ किलो, आज पनि 5 रुपियाँ किलो। किसान र उपभोक्ता मारमा, दलाल मालामालमा। दलालको पक्षमा राज्य छ भन्ने कुरा प्रधानमन्त्रीको 87 जनाको चीन भ्रमणले देखाउँछ, जहाँ 39 जना सरकारी र बाँकी 48 जना निजी क्षेत्रका व्यक्ति जो छन्। न त्यहाँ कोही किसान छन् न त सहकारी पीडित। बैंक खाता रोक्का, सेयर कारोबार रोक्का, आइपिओ निष्कासन रोक्का, विद्युत बक्यौता नतिर्ने 34 उद्योगीको गरिएको छ। पेट मन्त्री, सन्त्री र तन्त्रीको दुखेको छ। सायद रिलिफ गराउन चाइना लगिँदैछ। कुलमानज्यू, यी उद्योगीको 3 पुस्ते नामसहितको तस्बिर देशका बिजुलीका पोल पोलमा झुन्ड्याउनु पर्ने भयो। यता हेर्नुहोस्, अन्तशुल्क स्टिकर छपाईमा भएको भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका विकल पौडेल र सफल श्रेष्ठलाई विशेष अदालतले 8 वर्ष कैद सजाय सुनाएछ। अनि तत्कालीन सचिव, मुख्य सचिव, मन्त्री र प्रधानमन्त्रीलाई चाहिँ फेरि एकपटक नमस्कार मात्रै, टाउकोमा गर्नुपर्ने उपचार नाइटोमा। तपाईलाई अचम्म लाग्दैन? कार्यपालिकाप्रति जनतामा विश्वास छैन, व्यवस्थापिकाप्रति जनतामा विश्वास छैन, न्यायपालिकाप्रति जनतामा भरोसा छैन, कथित चौथो अङ्गको त लिङ्गै छैन। र पनि यो देशमा कसरी चलेको छ होला? गत मङ्गलबार कालो साडीमा आएकी बिनु यादवले सर्वोच्च अदालतको बोर्डमा कालो रङ छ्यापिन् अनि पक्राउ परिन्। श्रीमानबाट घरेलु हिंसा परेको बताउँदै लामो समयदेखि न्यायका लागि दौडधुप गरिरहेका छन्। यी तिनै बिनु यादव हुन् जसले 3 वर्ष अघि सेतो सारीमा रातो रङ छर्केर सर्वोच्च अदालतको अगाडि प्रदर्शन गरेकी थिइन्। त्यो प्रदर्शन केवल एउटा विरोध मात्र थिएन, पीडितको रगतले बगेको न्यायका लागि गरिएको एउटा आह्वान थियो। तर आज 3 वर्ष बितिसक्दा पनि उच्च अदालतले पक्षमा गरेको फैसला कार्यान्वयन हुन सकेको छैन। पीडित अझै सडकमै छन्, न्यायका लागि भौतारिँदै। बिनु यादव यसपटक कालो सारीमा कालो रङ लिएर सर्वोच्च अदालतको ढोकामा उभिन पुगिन्। कालो रङले अदालतभित्रको व्यथिति, अन्याय र भ्रष्टाचारको साँचो चित्रण गर्छ। यो रङ न्यायालयको मौनतामा दबिएका पीडितका आवाज, छटपटी र अनगिन्ती आँसुहरूको प्रतिनिधित्व। उनले भनिन्, त्यो कालो सर्वोच्चको बोर्डलाई होइन, त्यो कालो पोतिएको त्यसलाई हो जो पैसा र बार्गेनिङको भरमा न्यायाधीशले निर्दोषलाई फसाउँछ अनि दोषी देशको टाउको कन्ननी मुनि लुकाइन्छ। दलगत कोटाबाट भागबन्डा गरेर ड्याङ ड्याङ श्रीमान भर्ती गरियो। फलस्वरूप न्यायालयको भित्तामा कालो पोतिन लागे, त्यो पनि पीडित दाबी गर्ने पक्षले। श्रीमानहरूले दिने शास्तिको विरोधको तरिका गजब। यति भन्दा मानहानि त हुँदैन नि श्रीमान, कृपा गरेर मानहानि नभनिदिनु होला। यो देशको सरकार चलाउने दलमा त मानहानिको बिगबिगी छ। भाटबडिनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङबाट जग्गा दान लिनु गलत हो भनेर अभिव्यक्ति दिँदा मानहानि भयो रे, पार्टी अध्यक्षको मानहानि गरेको भन्दै एमाले लुम्बिनीका प्रदेश सांसद तथा पूर्व मन्त्री दुर्गा प्रसाद चौधरीलाई पार्टीबाट निलम्बन गरेछ। तर मानव तस्करी धन्दामा प्रत्यक्ष संलग्नलाई राज्य शक्ति लगाएर अभयदान दिएको छ। मानहानि भन्दा मानव तस्करी सानो घटना भएको छ देशमा। त्यसैले डर लाग्छ श्रीमान। आशा अझै न्यायालयप्रति नै बाँकी छ। न्यायालयमाथि कालो धब्बा पर्दा अब शुद्धिकरण गर्ने पनि त्यहीँबाट हो क्यारे श्रीमान। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। जापानमा मानव तस्करी गर्न खोजेको आरोपबाट उन्मुक्ति पाएका एमाले कोशी प्रदेशका सांसद लीला बल्लभ अधिकारीले पदको दुरुपयोग गरेको खुलेको छ। पदको दुरुपयोग गर्दै जापानमा अवैध ढङ्गले मानिस लैजाने काममा संलग्न देखिने प्रष्ट आधार कारण हुँदा पनि उनलाई सरकारी वकिलको कार्यालयले उन्मुक्ति दिएपछि सरकारको सुशासनको नारामा प्रश्न गर्न थालिएको छ। हेरौँ यो रिपोर्ट।
लीलावल्लभ अधिकारी मन्त्रीको हैसियतमा जापान उडे। प्रदेश सरकारलाई सामान्य मौखिक जानकारी गराएर जापान उडेका उनी जापान जान खोज्ने युवाहरूसँगै डिपोर्टमा परे। डिपोर्टमा परेपछि उनले नैतिकताको विषय भन्दै पदबाट राजीनामा दिए। राजीनामा दिए पनि उनी विरुद्ध सार्वजनिक प्रश्न उठ्न नछाडेपछि प्रहरी हिरासतसम्म पुगे। तर प्रहरीले अनुसन्धान गरी सरकारी वकिलको कार्यालयसम्म पुर्याउँदा भने उनी निर्दोष साबित भइदिए। सत्ता र शक्तिको आडमा लीला बल्लभले उन्मुक्ति पाएको भन्दै प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक रूपमै आपत्ति जनाइसकेको छ।
हामीमाथि राजनीतिक प्रतिशोध भएको हो भन्ने कुरा अब हामीले प्रमाणित गरिरहनु पर्दै पर्दैन, त्यसको आधार हामीले दिइराख्न पर्दै पर्दैन, त्यो भएको हो। लीला बल्लभ अधिकारीमाथि कानुनी कारबाही नहुने, मुद्दा पनि दायर नहुने भन्ने कुराले नै प्रमाणित गरिसक्यो।
रासोपापछि माओवादी केन्द्रले पनि लीला बल्लभ मानव तस्करीमा संलग्न भएको प्रमाण प्रष्ट हुँदाहुँदै पनि सरकारले शक्तिको आडमा उन्मुक्ति दिएको भन्दै आपत्ति जनाएको छ। माओवादी पदाधिकारी बैठकपछि सरकारले लीला बल्लभलाई उन्मुक्ति दिएको निष्कर्ष निकालेको बताएको छ।
अहिलेको सरकारले पहिलेदेखि त्यस्तो गरिरहेको छ। अहिले पनि भर्खरै अब मन्त्रीलाई चाहिँ उन्मुक्ति दिएर हैन, अरू जो योजनाकार छ जसको निर्देशनमा चाहिँ ती जापानमा मान्छे लाने काम भयो हैन, उसलाई चाहिँ उन्मुक्ति दिएर चाहिँ जुन मुद्दा दर्ता गरेको छ नि मन्त्रीलाई छुटाएर, त्यसमा चाहिँ हाम्रो पार्टीको घोर आपत्ति छ।
लीला बल्लभ विरुद्ध के प्रमाणलाई अनदेखा गरियो? 1. लीला बल्लभ अधिकारी जापान जानका लागि पीडितकै पैसाबाट टिकटदेखि होटल बुकिङ गरेको भेटिनु। 2. लीला बल्लभको व्हाट्सएपबाट नवीन राईको नक्कली परिचय पत्र पठाएको फेला पर्नु। 3. जापान पठाउने गिरोहका सदस्यसँग दर्जनौं पटक फोन संवाद गरेको भेटिनु। 4. आयोजकले नै खर्च बेहोर्ने भनेपछि जापान गएको दावी गरे पनि कार्यक्रमदेखि कुनै पनि विषयमा जानकार नभएको बयान दिनु। 5. आरोपीहरूसँग कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रालयको लेटर प्याड भेटिनु। र 6. हतार हतार सरकारी प्रोटोकललाई निपन्छाएर जापान जानु। यस्ता धेरै आधारहरू भए पनि सरकारले उनीमाथि मुद्दा अभियोजन गर्नुको सट्टा उन्मुक्ति दिएको छ। प्रहरीले अधिकारी सहित 12 जना विरुद्ध मुद्दा दायर गर्न सरकारी वकिलको कार्यालयमा राय पेश गरे पनि सरकारी वकिलको कार्यालयले भने मुद्दा नचल्ने निर्णय गर्यो। तर अधिकारीसँगै जापान जानेहरू भने प्रहरी हिरासतमै छन्। उनी विरुद्ध मुद्दा चल्ने भएको छ।
दर्शकवृन्द, सरकारका मन्त्रीहरूको काम कारबाहीप्रति प्रधानमन्त्री केपी शर्मा ओली झोक्किएका छन्। मन्त्रीहरूले जनअपेक्षा अनुसार डेलिभरी दिन नसकेको भन्दै आलोचना भइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरू र सचिवहरूलाई नतिजा ल्याउने गरी काम गर्न निर्देशन दिएका छन्। सरकारको काम नागरिकले महसुस गर्ने गरी हुने पर्ने बताउँदै प्रधानमन्त्री ओलीले काम गर्न नसक्ने मन्त्री तथा सचिवहरूलाई पद मात्रै नउगट्न चेतावनी समेत दिएका छन्। सन्दीप शर्मा रिजालको यो रिपोर्ट पनि हेरौँ।
बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय सरकारका मन्त्री र सचिवहरूलाई काम गर्न नसक्ने भए पदमा बसिरहन नहुने भन्दै चेतावनी दिएका छन्। सरकारका उपलब्धिहरू नागरिकका व्यवहारमा देखिनुपर्ने भन्दै समीक्षा र बैठकले मात्रै केही नहुने जिकिर पनि प्रधानमन्त्री ओलीको छ। अब मन्त्री र सचिवहरूले के गर्ने भन्ने ठोस योजना आफूलाई चाहिने पनि ओलीले बताएका छन्।
थुप्रै मन्त्रीज्यूहरूले, सचिवज्यूहरूले आफूसँग सम्बन्धित विषयहरूमा आफ्ना सुझावहरू पेश गर्नुभयो। काम हुन नसकेका, अपेक्षित परिणाम प्राप्त गर्न नसकेका कुराप्रति मन्त्रीज्यू सचिवज्यूहरूले कुरा राख्नुभयो र सम्माननीयज्यूले परिणाम आउने गरी काम गर्ने, कहाँ कमजोरी रहे, कहाँ त्रुटि रहे, त्यसमा आगामी दिनमा ती कमजोरी नहुने गरी अगाडि बढ्न निर्देश गर्नु।
ओलीले मन्त्री र सचिवहरूलाई हिम्मतिलो तरिकाले अगाडि बढ्नुपर्ने बताउँदै तल्लो वर्गसम्म कसरी लाभ दिन सकिन्छ, बन्द भएका उद्योगहरू के गर्ने, हामीले चलाउन सक्दैनौँ भने चलाउन सक्नेलाई चलाउन किन नदिने, परिणाम नदिने र प्रभावकारी नहुने अनावश्यक संरचनाहरू किन राख्ने भन्दै मन्त्री र सचिवहरूलाई प्रश्न गरेका छन्। प्रधानमन्त्री ओलीले परिणाम दिने गरी काम गर्न कडा निर्देशन दिए पनि उनको क्याबिनेटका मन्त्रीहरूको शैली हेर्दा शङ्का गर्नुपर्ने ठाउँ प्रशस्तै छ। मन्त्रीहरू सुरुवातदेखि नै एकदमै धीमा र परिणाम दिन सक्ने जस्ता देखिएनन्। ओली नेतृत्वको मन्त्रीहरूको काम हेरौँ। प्रधानमन्त्री ओली नेतृत्वमा नेपाली काङ्ग्रेसबाट नेतृत्व गर्दै उपप्रधानसहित सहरी विकास मन्त्री बनेका प्रकाशमान सिंहले मन्त्री बनेदेखि नै काम चलाउ बाहेकका त्यस्तो कुनै योजना ल्याउन सकेका छैनन्। मन्त्री सिंहले उपत्यकाको फोहोर व्यवस्थापनका लागि न त गतिलो योजना अगाडि बढाउन सकेका छन्, न त वर्षातमै वर्षेनी डुबानमा पर्ने गर्मीमा धुलाम्य हुने सडक निर्माणमा नै चासो देखाएका छन्। गृहमन्त्री रमेश लेखकको काम गराइबाट पनि प्रधानमन्त्री ओली सन्तुष्ट नरहेको बताइन्छ। खास गरी राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनमा मन्त्री लेखकले तत्परता नदेखाएको प्रधानमन्त्रीको बुझाइ छ। यसबाहेक अहिले भइरहेका घटनाहरूमा पनि गृहमन्त्रीको कमान्ड फितलो देखिएको छ। पछिल्लो पटक राहदानी विभाग ह्याकरको कब्जामा पुग्दा करिब एक सातादेखि नागरिकले भोगिरहेका हैरानीले पनि गृह मन्त्रालयलाई गिज्जाइरहेको छ।
सरकारको प्रवक्ता समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले पछिल्लो समय दिएको अभिव्यक्ति विवादित छ। उनी कहिले प्रहरी प्रमुखको जिब्रो थुत्नुपर्ने त कहिले काठमाडौँ महानगरपालिकाको मेयरलाई त्यो को हो भन्ने खालका अभिव्यक्ति दिँदै आफूलाई मात्र होइन सरकारलाई नै बदनाम बनाइरहेका छन्। अहिले सञ्चार मन्त्रीको उपलब्धि के भन्दा त्यही जथाभावी बोल्ने भन्नुपर्ने अवस्था छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेको प्रस्तुति पनि सम्झना लायक छैन। काङ्ग्रेसबाट मन्त्री बनेका पाण्डेलाई उनकै पार्टीका सांसद राजेन्द्र बजगाईले नै करोडौं भ्रष्टाचार गरेको आरोप लगाएका थिए। यता अन्तर्राष्ट्रिय उडानका टिकटहरू डबलभन्दा बढी मूल्यले वृद्धि हुँदा पनि मन्त्री पाण्डे रमिते मात्रै बने। हवाई भाडा प्रकरणले पनि मन्त्री पाण्डेको साख ह्वात्तै गिरेको छ। सहकारी बचतकर्ताको अरबौं रकम झ्वाम पारेका सहकारी ठगहरूलाई कारवाहीका निम्ति पहल गर्ने र जतिसक्दो बचत रकम फिर्ता गर्न लाग्नुपर्ने मन्त्री हुन् सहकारी मन्त्री बलराम अधिकारी। तर उनी मन्त्री हुन् कि होइनन् धेरैलाई थाहै छैन। नागरिकको अरबौं रुपैयाँ हिनामिना भइसक्दा आवश्यक पहल थालेका भए मन्त्री अधिकारीको हाई हाई हुन्थ्यो, तर जे काम प्राथमिकताका साथ गर्नुपर्थ्यो त्यही नगरेपछि मन्त्री अधिकारी निरीह देखिएका छन्। धेरै पटक मन्त्री बन्नेमा कीर्तिमानी नै बनाइसकेका श्रम मन्त्री शरद सिंह भण्डारी मेनपावर व्यवसायी पोस्ने मन्त्रीका रूपमा परिचित छन्। अहिलेसम्म 13 पटक मन्त्री बनिसकेकाले उनलाई पटके मन्त्री पनि भनिन्छ। आफू मन्त्री रहेकै बेला दक्षिण कोरियामा सिपयुक्त कामदार पठाउने जिम्मेवारी मेनपावर कम्पनीलाई दिएर आफैलाई आलोचनाको खाडलमा हाल्ने काम उनले गरेका छन्। माथि भनिएका केही मन्त्रीहरू उदाहरण मात्रै हुन्। प्रधानमन्त्री ओलीले जति चिच्याएर परिणाम खोजे पनि हालका मन्त्रीबाट उनले सोचे जस्तो परिणाम आउने भनेको कागती रोपेर सुन्तला फलाउन खोज्नु जस्तो मात्रै हो। हालका मन्त्रीहरूमध्ये सस्तो लोकप्रियता बढी तर थोरै सुधारका प्रयासहरू गरेका स्वास्थ्य मन्त्री प्रदीप पौडेलले भने आफूलाई केही सक्रिय बनाएका छन्। ओलीकै गृह जिल्ला झापाबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेका देवेन्द्र दाहाल त्यस्ता मन्त्री हुन् जसलाई जनताले सडकमा पाइरहेको शास्तिको खासै चासो छैन। प्रधानमन्त्री ओली साँच्चीकै परिणाममुखी काम गर्न चाहन्छन् भने उनले काम गर्न नसक्ने मन्त्रीहरूलाई तुरुन्तै पदच्युत गर्नै पर्छ, नत्र सुरुमै केही गर्लान् भन्ने खासै आशा नगरिएका यी मन्त्रीहरूका कारण जनतामा छाएको निराशा झन बढ्ने देखिन्छ।
दर्शकवृन्द, प्रधानमन्त्री केपी ओली चीन भ्रमणमा जाने दिन नजिकिँदै गर्दा नेपाली कङ्ग्रेसले पदाधिकारी बैठक राखेर बीआरआईमा अनुदान मात्रै लिने प्रष्ट सुझाव पठाएको छ। चिनिया ऋण लिन नसकिने सन्देश पठाएको कङ्ग्रेसले अनुदान बाहेक तलमाथि गर्न नहुने भनेको छ। तर बीआरआईलाई अघि बढाउने मामलामा चर्किने एमाले किन ऋण नभई अनुदानको रटानमा जुट्यो त? हेरौँ यो रिपोर्ट पनि।
प्रधानमन्त्री केपी ओली 2072 सालपछि मुलुकको विकासमा फड्को मार्न थालेको दावी गरिरहेका छन्। आफू पहिलो पटक प्रधानमन्त्री बनेको समयदेखि नेपालले विकासमा फड्को मार्न खोजेको जिकिर गर्न खोजेका ओलीले झुटको खेती गर्ने शक्तिहरूले इमान्दार प्रयास बेथोल्ने काम गरेको आरोप पनि लगाइरहन्छन्।
72 सालभन्दा यताको अवधि भनेको तीव्र गतिका साथ देशलाई विकासको बाटोमा अगाडि बढाउन खोजिएको, सुशासन र समृद्धिको बाटोमा अगाडि बढाउन खोजिएको अवधि हो। तर तपाईँ हामी सबैलाई थाहा छ कस्ता कस्ता शक्ति कतितिर लागेका छन्, कति झुटको खेती गर्छन्, कति बेइमानी कुराहरू फैलाउँछन्, लाज शरम कति छोड्न सक्छन्, त्याग्न सक्छन्। तर पनि हामी एउटा ठुलो रिभोल्युसन गरिरहेका छौँ।
ओलीले प्रतिपक्षी दलदेखि सत्ता साझेदार दलभित्रको दबावलाई सांकेतिक रूपमा असन्तुष्टि पेश गर्न खोजेको देखिन्छ, किनभने एमाले पहिलेदेखि नै चिनिया महत्वाकांक्षी परियोजना बीआरआई स्वीकार गर्ने र त्यसको मोडालिटीमा छलफल गर्न सकिनेमा प्रश्न थियो। एमाले नेताहरूले बीआरआई बिना शर्त स्वीकार गर्नुपर्ने र नेपालको विकासका लागि यस्ता परियोजना छाड्न नहुनेमा तर्क गर्थ्यो भने प्रधानमन्त्री ओलीको निकटमा रहेर लामो समयदेखि काम गर्दै आएका राजन भट्टराई समेत यसको अग्र पंक्तिमा नै देखिन्थे। यसरी बीआरआईमा अघि बढेको एमाले सत्ता गठबन्धनका कारण पछिल्लो समय भने सन्तुलन मिलाउन कसिएको छ। एमाले कंग्रेसले भनिरहेको अनुदान मात्र लिने बताइरहेको छ। कंग्रेस सभापति शेरबहादुर देउवाले नै ऋण नलिने अनुदान मात्र लिने बताइसकेका छन्।
भन्दा पनि हामीले ग्रान्ट चाहिने हो, लोन चाहिँ नलिने, हाम्रो ऋण नलिने, तर अब चाहिँ ग्रान्टमा हामी तयार छौँ। दुई देश मित्र, भारत चिन हाम्रो मित्र राष्ट्र हो, किन जाने?
कंग्रेसले यस्तो धारणा दिनुको पछाडि संस्थागत रूपमा नै कंग्रेसले यस्तो निर्णय गरिसकेको छ। प्रधानमन्त्री ओलीलाई कंग्रेसले बैठक बसेरै अनुदानबाट तलमाथि नगर्न सुझाव पठाइसकेको छ। यस्तो स्थितिमा ओली पनि लतारिएका छन्। ओलीले पनि अनुदान मात्रै लिने बताउन थालेको चर्चा छ भने कंग्रेसले फेरि पनि दोहोर्याएर चिनिया सरकारले अनुदान प्रतिबद्धता गरेका विषय नै कार्यान्वयनमा नगएको भन्दै ऋण लिन नसकिने बताएको छ।
एमओयु पनि म चाहिँ कङ्ग्रेस पार्टीकै सदस्यको प्रतिनिधिको नाताले त्यहाँ गरेको छु। हामी त्यसमा हाम्रो आपत्ति छैन, तर त्यो सहयोग अहिले ऋणको हिसाबले हामी लिन सक्दैनौँ। अरू देशमा उहाँहरूले गर्नुभयो होला, तर नेपाल छिमेकी पनि हो। त्यसमाथि अहिले केही वर्ष यता खास गरेर कोभिड पछि चाहिँ जुन चिनिया सरकारले अनुदान प्रतिबद्धता गरेको छ त्यो नै कार्यान्वयन भएको छैन।
बीआरआईको अनुदान र ऋणको चर्चा जति धेरै भए पनि ऋण कस्तो हुने, अनुदानका विषयमा मात्रै लिएर जाँदा चीनले दिने प्रतिक्रिया कस्तो हुने, बीआरआई परियोजना कस्तो परियोजना हो, 153 देशले कसरी लिइरहेका छन्, तमाम प्रश्नहरूको हल नखोजी कंग्रेसले लिएको अडानकै बीच एमाले अघि बढेपछि ओलीको चीन भ्रमण कस्तो रहला भन्ने चासो थप चुलिएको छ। धारणा बनाउने बैठकमा अमेरिकी पक्षधरको एन्ट्री। प्रधानमन्त्री ओलीको चीन भ्रमणका एजेन्डा तय गर्न भन्दै कंग्रेस एमाले समिति नै बनाएका छन्। यो समितिमा एमालेबाट डाक्टर युवराज खतिवडा र विष्णु रिमाल छन् भने कंग्रेसबाट गगन थापा। उनीहरूले साझा धारणा बनाउने काम गरिरहेको बताइन्छ भने गगन थापाले त सार्वजनिक रूपमै साझा धारणा बनाएर जाने र बीआरआईबारे एमाले कंग्रेस बीच विवाद र मत भिन्नता नरहेको प्रश्न पारिसकेका छन्।
मित्र राष्ट्रहरूले अनुदान दियोस् र बहुपक्षीय दात्री निकायहरूबाट हामी सस्तो सहुलियतपूर्ण ऋण लिन चाहन्छौँ। चाहे त्यो विश्व ब्याङ्क होस्, चाहे एसियाली विकास ब्याङ्क होस्, यी संस्थाहरूबाट हामी ऋण लिन्छौँ। चाहे त्यो अमेरिका हो, चाहे भारत हो, चाहे चीन हो, चाहे जापान होस्, यी देशहरूबाट हामीलाई नपुगेको पुँजीका निम्ति हामी अनुदानको अपेक्षा गर्छौँ। हामी भारतसँग पनि त्यो अपेक्षा गर्छौँ, अमेरिकासँग पनि त्यो अपेक्षा गर्छौँ। यो पटक चीन भ्रमणमा पनि हाम्रो अपेक्षा त्यही रहन्छ। र मलाई के विश्वास छ भने कि यो मैले अहिले राखिरहेको धारणा, मैले नेपाली कङ्ग्रेस धारणा राखिरहेको छु।
गगनले यस्तो झिकी लिनु अस्वाभाविक भने देखिन्न। एमाले नेताहरूले नै अनुदानको रटान लगाउन थालिसकेका छन् भने सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले काभ्रेमा आयोजित एक कार्यक्रममा समेत चीनबाट ऋण नभई अनुदान मात्र लिने नीति रहेको प्रश्न पारिसकेका छन्। तर रोचक विषय भने अर्कै छ। समितिमा रहेका सदस्यहरूले साझा धारणा बनाउने भन्दै चलेका बैठकमा गगन थापाले प्राविधिक विषय भएकाले विज्ञको आवश्यकता पर्ने भन्दै एकजना विज्ञलाई पनि सहभागी गराए। ती विज्ञ हुन् अधिवक्ता सेमन्त दाहाल। कानुनका जानकार भनेर छानिएका दाहाल तिनै व्यक्ति हुन् जसले अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौतामा संसदबाट व्याख्यात्मक टिप्पणीको जुगाड गराइदिएका थिए। दाहालकै ड्राफ्टलाई फाइनल टच दिएर सडकमा प्रदर्शन हुँदा नै एमसीसी संसदबाट पारित गरिएको थियो। उनै विज्ञ बीआरआईको छलफलमा मिसिएपछि भने बीआरआई सम्झौतामा कंग्रेसले केही अंश र बुदामा संशोधनको प्रस्ताव बालुवाटार पुर्याएको चर्चा छ। तर चीनले यो विषयलाई कसरी लिन्छ भन्ने विषय प्रश्न नभई अहिले नै भन्न सकिने अवस्था भने छैन। ऋण कि अनुदान? चिनिया महत्वाकांक्षी परियोजना नेपालले सम्झौता गरिसकेको अवस्थामा कार्यान्वयनको पक्षमा जान सम्झौता गर्ने भनिँदैछ। तर केही प्राविधिक कुरा बाँकी रहेकाले तत्कालीन प्रचण्ड सरकारले हस्ताक्षर गर्नबाट रोकिएको बीआरआई अब ऋण र अनुदानको नाममा गिजोलिने पक्का छ।
बीआरआई भनेको ग्रान्ट भर्सेस डेट जस्तो गरिकन, जबकि त्यो एउटा विकासको अवधारणा हो। चिनको आफ्नो आर्गुमेन्ट के छ भने हामी सहमत हुन सकौँला, असहमत हुन सकौँला, एक्जिस्टिङ ग्लोबलाइजेसनको प्याटर्नले धेरै देशहरूलाई समेट्न सकेन। त्यसो भएको हुनाले अलि इन्क्लुसिभ ग्रिन खालको चाहिँ डेभलपमेन्टको नयाँ मोडलमा जानुपर्छ भन्ने उसको आर्गुमेन्ट छ। अब त्यो तर्क उसको आफ्नो हो, त्यसमा हाम्रो सहमति या असहमति हुन सक्ने भए हाम्रो आफ्नो अवधारणाको आधारमा।
नेपालको सीमित स्रोत साधनले विकास गर्न सम्भव नहुने तर्क पनि गर्ने र ऋण अनुदानको विषयमा बृहत्तर छलफल गरेर नेपालको हितमा काम गर्नुको सट्टा भू राजनीतिको चपेटामा पर्न खोज्दा विषय फरक ढङ्गले अघि बढ्ने खतरा देखिन्छ। यसरी हेर्दा बीआरआईको फेरिस्त ओलीको चीन भ्रमणपछि थप प्रश्न हुनेमा शङ्का छैन। तर यो भ्रमणले नेपाल चीनको सम्बन्धबारे समेत थप प्रश्न आउनेछ।
यति बेला भने हामीसँग कोही दर्शक फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर सर नमस्ते, म सर्लाहीबाट।
सल्लाहघारीबाट?
सर्लाही।
सर्लाहीबाट। नाम भन्नुहुन्छ?
नाम उदय कुमार राम।
उदय कुमार रान।
हजुर,
हजुर उदयजी, यहाँको समस्या जिज्ञासा के होला?
समस्या चाहिँ के छ, यो हाम्रो विष्णु गाउँपालिका वार्ड नम्बर 1 देखि
हजुर
गुरैता जानकी नगरसम्म एउटा रोड छ कालो पत्र, त्यो 4-5 वर्ष जति भइसक्यो, अहिलेसम्म सर चाहिँ त्यो बनेन।
हजुर अह
ठेकदारले आउँछ, बेला बेलामा ठेकदार आउँछ, त्यो घर सर सबैजनाको तोडिदिन्छ, सर उर गरेर गइहाल्छ। ठेकदारलाई कति पनि तगादा गर्दा त्यो बनाउँदैन, पुरै घर सर पुरै मानिसको तोडिसकेछ। त्यो के भन्छ वैशाख जेठको महिना आउँदा पुरै हावाले घरमा त्यो पुरै धुलो धुलो भइहाल्छ। हो सर।
कति कति किलोमिटर बाटो हो यो?
यो बाटो तपाईँको 10 किलोमिटर जति होला।
10 किलोमिटर जति। ठिक छ, हामीले दृश्यमा तपाईँले पठाउनु भएको फोटो भिडियो पनि हामीले यति बेला देखाइरहेका छौँ है।
हजुर हजुर।
र हामी सम्बन्धित ठेकेदारसँग पनि हामी कुराकानी गर्ने प्रयासमा छौँ। ठेकेदार चाहिँ को हुनुहुन्छ, कुन कम्पनीले लिएको हो यो?
कम्पनी सर तपाईँको यसमा मैले एकैछिन सर दिन्छु।
हजुर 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 उदेकजी,
हजुर सर एकैछिन। सर कम्पनीको नाम छ गीताञ्जली रवि कार्की बन्धु जेबी धनकौल सर्लाही।
कुन यो एउटै कम्पनीको नाम लिनुभएको हो कि धेरैवटा कम्पनी हुन् यो?
होइन सर, एउटै कम्पनीको हो।
ए, एउटै कम्पनीको नाम हो यति लामो।
हजुर।
ओके, अनि यो कहिलेसम्म सक्नुपर्ने काम थियो?
काम त सक्नुपर्ने 2-3 सालको ठिका थियो यसको। 78मा चाहिँ यसको मिलेको थियो, 3 सालमा 79 80 80 78मा सक्नुपर्ने थियो सर। तर फेरि यसमा थपाएर एकादि 80सम्म थियो, फेरि मलाई जस्तो लागेछ 80मा फेरि थपाएछ कि के छ त्यही सर।
यो ठेक्कामा ए हजुर, तपाईँले हामीलाई उपलब्ध गराउनु भएको नम्बर जो ठेकेदारको भन्नुभएको थियो निर्माण व्यवसायी, उहाँको मोबाइल स्विच अफ हामीले पाएका छौँ र हामी अब यस विषयमा हामी वडाका वडाध्यक्षसँग पनि बुझ्ने प्रयास गर्छौँ।
हजुर हजुर।
अब यो ठेकेदारकै पक्षबाट र यो ठेक्का कसले लगाएको?
ठेक्का तपाईँको त्यो सङ्घबाट आएको छ, जस्तो त्यो अमरेश कुमार सिंहको संसदीय कोषबाट जस्तो हो सर।
प्रदेशबाट हो यो? ए ओके, ठिक छ। हामी यस विषयमा अब वडाध्यक्षज्यूसँग त हामीले उहाँसँग बुझ्ने मात्रै हो यो विषयमा। हामीसँग वडाध्यक्षज्यू हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ है त। वडाध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद सर।
हजुर, हामीसँग उदय कुमार रान हुनुहुन्छ सर्लाहीबाटै है, तपाईँकै वडाबाट। अनि उहाँले चाहिँ अब यो एउटा सडकको विषयको उहाँले कुराकानी गर्नुभएको हो।
उदय कुमार राम। हजुर सर।
हुन त हामीले यस विषयमा ठेकेदार पक्षसँगै कुराकानी गर्न खोजेका थियौँ, उहाँले फोन उठाउनु भएन। तपाईँलाई पनि यस विषयमा चाहिँ अलिकति थोर बहुत जानकारी होला भन्ने हिसाबले मात्रै मैले कुराकानी गरेको हो यहाँसँग, होइन?
हजुर हजुर।
एकचोटि हाम्रो उदेकजीले भन्नुभएको सडक कुन हो के हो, पहिला उहाँबाटै म कुराकानी गर्छु है त। उदेकजी, वडाध्यक्षज्यूलाई भन्नुहोस् त त्यो कुन सडकको तपाईँले कुरा गरेको?
हजुर सर। त्यो बारादेखि जानकी नगर जाने सडक हो सर।
ओके, वडाध्यक्षज्यूलाई अब पक्कै जानकारी होला। यो किन काम नभएको रहेछ सर, तपाईँलाई थाहा छ?
त्यो काम चाहिँ तपाईँको ढिला सुस्ती गरेको छ ठेकेदारलाई। म त्यो कति सिडिओ कार्यालयमा पनि तगादा गरेँ, त्यहाँ त्यो एसपी कार्यालयमा पनि उज्रिहालेँ, कहीँ कतैबाट कुनै सुनवाई भएको छैन अहिलेसम्म। यो बाटो चाहिँ बारादेखि हुलाकी रोडसम्म जुन छ नि, बारा बोर्डरदेखि जानकी नगर हुलाकी रोडसम्म कालोपत्रे गर्ने ठेक्का उहाँको थियो 2 सालको लागि।
हजुर।
अहिले उहाँको 5 साल पुग्न गयो, तर अहिलेसम्म त्यो कारोबार गरेको छैन, अहिलेसम्म केही काम गरेको छैन। हामीलाई घर तोडेर के टहरा उरा हटाउने यो काम हामी गरिसकेको छौँ। म आफ्नो वार्डमा 4 नम्बर वार्डको म वार्ड अध्यक्ष, विष्णु वार्ड नम्बर 4 को म विनोद राई यादव।
हजुर हजुर
अनि मैले सम्पूर्ण चाहिँ आफ्नो घरको जुन टहरा टोरी गाछी हुन्छ नि रुख, यी सबै मैले हटाइसकेको छु।
हजुर।
अनि यो काम गर्ने बेलामा आउँछ मलाई यो हटाइदिनु त्यो हटाइदिनुहोस्, मात्र बहानाबाजी गर्छ। यो पोल जो हुन्छ नि, पोलको सार्ने काम उहाँको टेन्डरमै छ, तर उहाँको के आउँछ कि होइन पोल साइड गर्ने गाउँपालिकामा हुन्छ, गाउँपालिकाले गर्ने हो। बाबा जुन सालमा टेन्डरको लागि डिपिआर गर्नुभयो, डिपिआरमा त्यसमा पोल कुन कति पर्छ, बाटो बा साइड गर्नुपर्छ भने त्यो डिपिआरमा आइहाल्छ। अनि डिपिआर बनाइसकेपछि त्यो टेन्डर हुन्छ। अनि अहिले त्यो बहानाबाजी के गर्छ, पहिला पोल साइड गरिदिनु, त्यो यो गरिदिनु त्यो गरिदिनु, नाटकबाजी गर्ने काम मात्रै गर्छ। अहिलेसम्म केही काम गरेको छैन सर।
यो प्रदेश सरकारले दिएको ठेक्का हो यो?
कुन साल लगभग तपाईँको कुन साल
हजुर।
यसको ठेक्का चाहिँ तपाईँको लगभग तथत्रिको हो सर।
ए ए ए ठिक छ। अब यो काम लामो समयदेखि हुन सकेको छैन। अहिले ठ्याक्कै हामीले केही दृश्यहरू पनि टेलिभिजनमा देखाइरहेका छौँ त्यहाँको
ए गाउँको मान्छेलाई धुलो धुलो खुवाइरहेछ अहिलेसम्म, त्यो कामै नगरिकन त्यही त्यतै आउँछ।
हो।
यता मेरो महादेव टोलको नजिक पुल थियो तपाईँको आउने जाने बाटो, त्यो पुल
तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ, तपाईँले पटक पटक अब यसमा दबाब पनि दिनुभएको रहेछ, आफ्नो तर्फबाट गर्नुपर्ने काम पनि पुरा गरिसक्नु भएको छ होइन?
हो सर।
ठेकेदार पक्षले चाहिँ के भन्छ यसमा, उनीहरूको चाहिँ के हो खास कुरा, किन गर्न नसकेको भन्ने हो?
ठेकेदारसँग हामी कतिचोटि कुरा गरे, ल हुन्छ म गरिदिन्छु, यो काम अब सकिहाल्छ, यसपालि भइहाल्छ, हामी म्याद थप्न बेला छैन, यसपालि हामी सम्पूर्ण कामै गरिदिन्छु, तपाईँको टेन्सन लिनुपर्ने थिएन। हामी मान्यजीलाई डाक्टर अमरेश कुमार सिंहलाई पनि आउनुभएको थियो जिल्लामा, हामी कतिचोटि उहाँलाई पनि गुनासो सुनाए, मान्यजी यस्तो छ। अहिले फकिराजी मान्यजी उहाँ विधायक हुनुहुन्छ, उहाँलाई पनि मैले गुनासो गरेँ। जनताले मलाई गुनासो गर्छ, यो धुलो खाएको अवस्थामा मलाई बाटो कसरी बन्छ, घर त तपाईँले काटिदिनु भयो अनि भन्नुभयो अब बाटो बन्छ बाटो बन्छ, बाटो बनिरहेको छैन, धुलो हामी खाइरहेछौँ, के गर्ने?
हुन्छ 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 विनोदजी,
हामी आफ्नो उच्च तहको नेतालाई म भन्छु, सिडिओ कार्यालयमा गएर भन्छु।
ठिक छ। हामी यो विषयमा हामीले ठेकेदार पक्षसँग पनि कुराकानी गर्न खोजेको थियौँ, उहाँको फोन अफ रहेको हामीले जानकारी पाएका छौँ र अब यो विषयमा हामी आगामी कार्यक्रममा हाम्रो टिभी जर्नलिस्ट मार्फत थप यसको रिपोर्टिङ गर्छौँ र कार्यक्रममा प्रसारण गर्ने प्रयास गर्छौँ। उदय कुमार रान जसले फोन गरेर यो विषयमा जानकारी गराइदिनु भयो र वडाध्यक्ष जो लालबन्दी नगरपालिका वडा नम्बर 4 का विनोद राय यादव हुनुहुन्छ, तपाईँले पनि यस विषयमा थप हजुर
विष्णु गाउँपालिका वार्ड नम्बर 4, विष्णु गाउँपालिका वार्ड नम्बर 4 को वार्ड अध्यक्ष विनोद राय यादव।
ए ओके हस् हस् माफ गर्नुहोला, वडाध्यक्षज्यू हुनुहुन्छ, तपाईँले पनि यस विषयमा थप जानकारी गराइदिनु भयो। यहाँहरू दुवैजनालाई अहिले भने धेरै धेरै धन्यवाद।
ल सर, धन्यवाद।
हस् हस्। हामीसँग उदय कुमार रान हुनुहुन्थ्यो, त्यसै गरी वडाध्यक्ष विनोद राय यादव हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा यति बेला लाग्छौँ हामी अर्को प्रसङ्गतर्फ। नेपाल विद्युत प्राधिकरणले विद्युत बक्यौता नतिर्ने उद्योगी व्यवसायमाथि चलाखीपूर्ण कदम चालेको छ। प्राधिकरणले विभिन्न ती निकायलाई पत्रचार गर्दै रचनात्मक ढङ्गले कारबाही सिफारिस गरेको छ। प्राधिकरणलाई लाइन नकाट्न सरकारले निर्देशन थोपर्ने काम गर्न थालेपछि प्राधिकरणले नयाँ उपाय अवलम्बन गरेको हो। हेरौँ यो रिपोर्ट पनि।
सरकारले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्दै 15 दिनभित्र विद्युत बक्यौता उठाउन भन्दै नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दियो। दुराशयपूर्ण ढंगले प्राधिकरणमाथि खनिएको सरकारले टाइम अफ डे अर्थात् टीओडी मिटरको विषय समेत उचाल्यो। यसको समयावधि बुधबार सकिएपछि प्राधिकरणलाई बिहानै विद्युत नियमन आयोगको बैठकबाट लाइन नकाट्न निर्देशन दियो। प्राधिकरणले बक्यौता उठाउने अस्त्रको रूपमा प्रयोग गर्दै आएको लाइन काट्ने विषयमा सरकार नै लागेपछि प्राधिकरणले के गर्ला भन्ने प्रश्न उठेका बेला प्राधिकरणले सरकारलाई नै चकित पार्ने गरी पत्राचार गरेको छ। सरकारको कदम। गत कार्तिक 25मा बसेको मन्त्री परिषदको बैठकले उद्योगहरूसँग 15 दिनभित्र बक्यौता उठाउने र उद्योगमा काटिएको बिजुली जोड्ने निर्णय गरेको थियो। 16 गते 27 गतेको बोर्ड बैठकले उक्त निर्णय कार्यान्वयन गर्ने निर्णय गरेको थियो। यस्तो निर्णयमा लाइन नकाटेर बक्यौता उठाउने अन्य उपाय खोज्न समेत भनिएको थियो। यसरी हेर्दा सरकारले कुलमानलाई कारबाही गर्न आयोग नै गठन समेत गर्यो, तर आयोग गठनमै सरकारले साथ पाउन सकेन। पूर्व न्यायाधीश हरिकुमार पोखरेलले आयोगमा बस्न अस्वीकार गरेपछि रन्थनिएको सरकारले लाइन काट्न नदिने निर्णय गरे पनि प्राधिकरणले नयाँ उपाय अवलम्बन गरेको छ। प्राधिकरणको निर्णय। लाइन नकाट्न निर्देशन आएपछि प्राधिकरणले बक्यौता नतिर्ने 34 उद्योगी विरुद्ध सरकारी 3 निकायहरू नेपाल राष्ट्र बैंक, नेपाल धितोपत्र बोर्ड र कम्पनी रजिस्ट्रारको कार्यालयमा कारबाहीका लागि पत्राचार गरेको छ। बक्यौता नतिर्ने उद्योगको खाता रोक्का गर्न, सेयर कारोबार बन्द गरिदिन र कम्पनी रजिस्ट्रारमा सेयरको हक हस्तान्तरण र धितो बन्धक रोक्का गर्न पत्र पठाएको छ। यस्तो पत्र लेख्नुको आधार प्राधिकरणले मन्त्री परिषदको 2081 कार्तिक 25 को निर्णय एवं विद्युत नियमन आयोगको 2081 मङ्सिर 11 मंगलबारको पत्रको बुँदा नम्बर 3 मा प्राधिकरणले बक्यौता असुलीका लागि उद्योगको विद्युत विच्छेदको कारबाही बाहेक अन्य कारबाही गर्न भनिएको विषयलाई टेकेको छ। यस्तो पत्रपछि अब यी निकायले के गर्लान् भन्ने प्रश्न थप चासोमा छ। उसो त बक्यौता बाँकी रहेका 34वटा उद्योगले थप दस्तुरसहित 6 अर्ब 41 करोड बक्यौता तिर्न बाँकी देखिन्छ।
दर्शकवृन्द, कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ। हामी तपाईँकै समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ र केही रिपोर्टहरू पनि यहाँहरू बीच लिएर आएका छौँ। यति बेला भने हामी अर्को एकजना दर्शकसँग हामी कुराकानी गर्नतर्फ लाग्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर सर नमस्ते।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म तनहुँबाट सरोज पोखरेल बोल्दैछु सर।
तनहुँबाट भन्नुभयो, नाम फेरि एकपटक भन्नुहोस् त।
हजुर, सरोज पोखरेल।
भद्र पोखरेल।
हजुर।
ओके भद्रजी, यहाँको समस्या जिज्ञासा के होला?
भद्र होइन सर, सरोज।
सरोज पोखरेल। ओके, समस्या के होला यहाँको?
हजुर। यस्तो छ कि सर, यो तनहुँको आबुखैरेनी गाउँपालिकामा यहाँ हस्पिटलको एउटा नजिकै एउटा सरकारी जग्गामा चाहिँ घर बनाएर कुनै विशेष व्यक्तिहरूले चाहिँ भाडामा लगाउने प्रयोजनले बनाइराखेको थिए।
हजुर
अनि यसलाई चाहिँ मैले हाम्रो सिडिओ साहबसँग मैले जेठमा नै एउटा एप्लिकेसन छोडेको थिएँ,
हजुर
तर त्यो एप्लिकेसनको खै अहिलेसम्म खासै केही कुराहरू आएन कि।
हजुर
अहिले पछि फेरि बुझ्दाखेरि चाहिँ पुरानो सर सिडिओ साहब चाहिँ सर आउनुभयो रहेछ।
हजुर।
अनि उहाँले चाहिँ मलाई पहिला चाहिँ भन्नुभएको थियो त्यो जग्गा चाहिँ सरकारी नै रहेछ, त्यो जग्गा चाहिँ अब यसलाई के गर्ने हामी छलफल गर्दैछौँ भन्नुहुन्थ्यो। अब जेठदेखिको अहिलेसम्म 6 महिना हुँदा पनि खासै रेस्पोन्स नआएर अब फलोअप केही हुन्छ कि भनेर।
कति महिना भयो भन्नुभयो?
जेठमा हो सर एप्लिकेसन दिएको।
6 महिना जति भयो।
हजुर।
ठिक छ। अब यस हामीलाई कसैको नम्बर उपलब्ध गराउनु भएको छ?
छ त्यहाँ सिडिओ साहबको नम्बरहरू पनि गराएको छु मैले उपलब्ध।
हामी तनहुँका प्रमुख जिल्ला अधिकारीसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ। तपाईँको प्रश्न हामी जस्ताको तस्तै उहाँसँग राख्छौँ र जवाब खोज्ने प्रयास हामी गर्छौँ। सरोजजी, तपाईँ तनहुँ कुन ठाउँबाट हुनुहुन्छ?
हजुर हजुर हजुर।
तनहुँ कुन ठाउँबाट हुनुहुन्छ?
आबु खैरेनी गाउँपालिका।
हजुर,
आबु खैरेनी गाउँपालिका।
आबु खैरेनी।
हजुर।
आबु खैरेनीबाट हुनुहुन्छ। ठिक छ, हामी यस विषयमा कुराकानी गर्छौँ। तपाईँको सिडिओ साहबसँग त कुराकानी भएको छ छैन यसभन्दा अगाडि?
भएको छ, उहाँले चाहिँ हेर्दैछु भन्नुहुन्थ्यो।
हे
साथै यो 5-6 महिनासम्म नै हेर्दै मात्रै हुनुभयो कि फेरि त्यही भएर।
5-6 महिनादेखि हेरेको हेरै हुनुहुन्छ उहाँले?
हजुर हजुर हजुर।
ए
अब अहिले चाहिँ फेरि नयाँ सर आउनु भएको छ, पुरानो सरले चाहिँ के भनेर छोड्नुभयो उहाँलाई?
ए अहिले नयाँ सिडिओ साहब हुनुहुन्छ?
हजुर हजुर हजुर। अहिले भर्खरै सर भएर नयाँ आउनुभएको छ। पुरानो सिडिओ साहबले चाहिँ मलाई त्यो जग्गा चाहिँ सरकारी नै हो, अब यसलाई कसरी लाने भन्ने कुरामा हामी छलफल गर्दैछौँ भन्दै हुनुहुन्थ्यो। त्यसपछि उहाँको सर भएछ है।
तनहुँका प्रमुख जिल्ला अधिकारीसँग हामीले यहाँ फोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। उहाँको फोन उठेको छैन भन्ने मैले जानकारी पाएको छु, तर पनि हामी अझै उहाँसँग एकपटक कुराकानीको प्रयास गर्छौँ। भएन भने फेरि हामी आगामी कार्यक्रममा यस विषयमा कुराकानी गर्छौँ। ल सरोजजी,
हजुर हस् हस् हुन्छ।
हामी फेरि प्रयास गरिरहेका छौँ। एकछिन तपाईँ नराख्नु होला फोन।
हजुर
हामी उहाँसँग कुराकानी गर्ने प्रयासमै छौँ र तपाईँले राख्नुभएको समस्याको समाधान खोज्ने प्रयासमा हामी रहन्छौँ। यदि भएन भने फेरि हामी आगामी कार्यक्रममा त फेरि यसलाई प्राथमिकता दिने नै छौँ। ल सरोजजी, फोन उठेन भन्ने मैले यहाँबाट जानकारी पाएँ है।
हजुर हुन्छ हुन्छ।
अहिले तपाईँसँग हामी यो कुराकानीलाई यहीँ टुङ्ग्याउँछौँ।
हस् हस् सर हस्।
हुन्छ हुन्छ। हामीसँग सरोज पोखरेल हुनुहुन्थ्यो आबु खैरेनी तनहुँबाट। कार्यक्रम यति बेला लागौँ अर्को प्रसङ्गतर्फ। तत्कालीन 10 वर्षे सशस्त्र जनयुद्धका कमान्डर पुष्पकमल दाहाल प्रचण्ड यति बेला स्थानीय तहको उपनिर्वाचनको सिलसिलामा आफ्ना पार्टीका उम्मेद्वारहरूलाई जिताउन देश दौडा गरिरहेका छन्। इतिहासकै उत्कृष्ट व्यवस्था भनी प्रचण्डले दाबी गरिरहँदा उनीसँगै युद्धका सारथी मोहन वैद्य भने वर्तमान राज्य सत्ताप्रति नै विकल्प खोज्नुपर्नेमा जोड दिइरहेका छन्। हेरौँ यो रिपोर्ट पनि।
10 वर्षे सशस्त्र सङ्घर्ष हुँदै 2063 सालमा शान्ति प्रक्रिया हुँदै सत्ता राजनीतिमा उदाएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 3 पटक प्रधानमन्त्री बनिसके। 2064 सालमा देशकै ठूलो पार्टीको हैसियतमा प्रधानमन्त्री बनेका प्रचण्ड पछिल्लो पटक कमजोर अवस्थामा छन्। पार्टीको साख पनि क्रमशः गिर्दै गएको छ। तर पनि संसदको तेस्रो दलको हैसियतमा रहेको माओवादी सत्ता राजनीतिकै वरिपरि घुमिरहेको छ। संसदको तेस्रो दलको संख्यालाई जादुमय भन्दै आएका प्रचण्ड 84को निर्वाचन अघि नै सत्ताको दाउमा देखिन्छन्। दुई ठूला दल कंग्रेस र एमाले बीचको सहकार्य लामो समय नजाने र फेरि पनि त्यो अवसर आफूले पाउने उनले विभिन्न ठाउँमा अभिव्यक्ति नै दिँदै आएका छन्। सत्ता गुमेको रापलाई उनी चुनावी एजेन्डा बनाउने रणनीतिमै छन्।
प्रतिनिधि सभाको विशेष अधिवेशन बोलाउन प्रतिबद्ध छौँ र त्यहाँबाट पनि लडाईँ छेडिनेछ र अनि हरेक पालिकाबाट र देशव्यापी अभियान चलाउनु पर्ने बाध्यतामा पनि पुग्न पर्ने हुन्छ भनेर हामीले भनेका छौँ।
तत्कालीन सशस्त्र सङ्घर्षबाट शान्ति प्रक्रिया हुँदै संसदीय व्यवस्थामा रमाउँदै आएका प्रचण्डले वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षामा आफू अडिग बताइरहँदा उनकै तत्कालीन सहयात्री मोहन वैद्य भने वर्तमान व्यवस्थाकै खिलाफमा उभिरहेका छन्। मुलुकको अस्थिर सरकार, मूलधारका भनिएका राजनीतिक दलका नेताहरूको चरित्र तथा मुलुकको बेथिति र विसङ्गतिका कारण आम नागरिकमा पनि निराशा पैदा भएको छ, जसका कारण क्रान्तिका लागि वस्तुगत परिस्थिति अनुकूल बनिरहेको बताएका छन्।
सरकार सञ्चालक राजनीतिक दलहरू र समस्त व्यवस्था तथा राज्य सत्ताप्रति नै जनतामा असन्तुष्टि, आक्रोश तथा वितृष्णा बढ्दै जाने र विकल्पको खोजी गर्ने अवस्था पैदा हुन थालेको छ। उक्त कुराहरूमाथि दृष्टि दिँदा आज एकातिर क्रान्तिका लागि वस्तुगत परिस्थिति अनुकूल बन्दै जान थालेको देखिन्छ।
मुलुकमा भू राजनीतिक चेपुवामा पर्दै गएको भन्दै वैद्यले साम्राज्यवादी र प्रतिक्रियावादीहरूले मुलुकलाई सङ्कटको डिलमा पुर्याएको बताइरहेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड निर्वाचनको माध्यमबाटै जनमत बटुलेर आगामी 84 सालको निर्वाचनमै ठूलो शक्ति बनाउने रणनीतिमा छन्। पछिल्लो पटक सरकारको नेतृत्व गरिरहेका बेला नक्कली भुटानी शरणार्थी प्रकरणको पुनः छानबिन अगाडि बढाएकै कारण सत्ताच्युत हुनु परेको भन्दै प्रचण्डले जनता रिझाउने तयारीमा छन्। तर एउटै स्कुलिङबाट आएका वैद्यहरू भने वर्तमान व्यवस्थाकै खिलाफमा जाने गरी आगामी बाटो तय गर्न लागिरहेका छन्। उनी विभिन्न साना समूहहरूसँगको एकतापछि बिहिबारदेखि एकता महाधिवेशनबाट पार्टीको आगामी कार्यदिशा तय गर्न लागि परेका छन्।
दर्शकवृन्द, सिन्धुलीमाडी चकमके सडक खण्डको काम अन्तिम चरणमा पुगेको छ। कमलामाई नगरपालिका 7 माझीटारबाट जिर्गा पुलसम्म 14 किलोमिटर नालासहित पक्की सडक निर्माण भएको छ। तर निर्माण सम्पन्न भएको पिच भने भत्किन थालेको छ। अहिले निर्माण भइसकेका सडकका ठाउँ ठाउँमा पिच उप्किएको देख्न सकिन्छ। सडकको यस्तो अवस्थाका कारण दैनिक सवारी दुर्घटना बढ्दो छ। सिन्धुलीबाट टिभी जर्नलिस्ट उर्मिला भट्टराईको यो रिपोर्ट हेरौँ।
बागमती प्रदेश सरकारको झण्डै 34.5 करोड लागतको सिन्धुलीमाडी चकमके सडक निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। सिन्धुलीको कमलामाई नगरपालिका 7 माझीटारबाट जिर्घापुलसम्म 14.5 किलोमिटर नाला सहितको पक्की सडक निर्माण गरिएको हो। निर्माणको अन्तिम चरणमा पुगेको सडक भत्किने र पिच सडक उप्किने समस्या देखिन थालेको छ। कमलामाई नगरपालिका 12 बुदुनामा दैनिक आधा दर्जन सवारी दुर्घटना भइरहने स्थानीय बताउँछन्।
यस्तो गाडीहरू आउँदाखेरि यो पिच चाहिँ राम्रो नभएको कारणले यहाँ धेरै एक्सिडेन्ट हुने गर्छ। अब रातको समयमा अब त्यति राम्रोसँग नदेखिएर हो कि के हो, अब एक्सिडेन्ट हुँदाखेरि चाहिँ बाइकहरू एक्सिडेन्ट हुँदा हामी आएर उठाएर अब उहाँहरूलाई अब उद्धार गरेर हामी पठाइदिने गरेका छौँ।
यो बाटो चाहिँ अब लापरवाहीकै बाटो होला, लापरवाही भएर यो सुरुमा चाहिँ मिसिन बिग्रे बिग्रे पनि भन्ने कुरा चाहिँ गरेको थियो। अनि त्योबाट पछाडि फेरि राम्रै बनाउँछ होला, दोहोऱ्याएर बनाउँछ होला भनेर सोचिरहेको थिएँ, दोहोऱ्याएर बनाएको छैन।
सडक निर्माणमा लापरवाही गरेको भन्दै स्थानीय आक्रोशित भएका छन्। चमकेबाट सिन्धुलीमाडी आएका सिन्धुलीमाडीका कुमार दुलाल पनि बुदुनामा बाइक दुर्घटनामा परेको सुनाउँछन्।
काम सकाएर फर्केको थियौँ हामी, बिस्तारै नै चलाइरहेको थियौँ। अनि बिस्तारै आउँदा आउँदै यहाँ एक्कासी यत्तिकै लड्यौँ हामी। अर्को भाइलाई चाहिँ अलिक बढी भयो, मलाई पनि थोरै यसरी यहाँ घाउ भएको छ, फेसमा पनि थोरै थोरै भएछ। यहाँ अब यहाँ पुरै छु, ज्याकेट च्यातेको यही हो, अहिले पनि लाएर आइरहेको छु। अनि बाटो चाहिँ अलिकति खराबै छ, यो बनाउनु पर्ने कि त यसको सावधानी कसरी अप्नाउनु पर्ने भन्ने कुराहरू चाहिँ कि त त्यो अगाडि नै विचार गर्नु पर्थ्यो। यो ठ्याक्कै मोडमा भएको कारणले गर्दा अझ धेरै मान्छेहरू चाहिँ लडिरहेछन्।
बुदुनामा झन्डै 20 मिटर सडकको पिच सबै उप्किन थालेको छ। यहाँ सयौं मोटरसाइकल दुर्घटना भइसकेको छ। पूर्वाधार विकास कार्यालय सिन्धुलीले सडकको अनुगमन गरिरहेको बताएको छ। निर्माणको अन्तिम चरणमा पुगेको सडकको ठाउँ ठाउँमा केही कमजोरी भएको भौतिक विकास कार्यालयका सूचना अधिकारी बताउँछन्।
त्यो पिच 14 किलोमिटरको पिच गर्दाखेरि दुई चार ठाउँमा बिग्रिएको छ, दुई चार ठाउँमा त्यो उसलाई काटेर बनाउन भनेर अफिसले इन्स्ट्रक्सन दिइसकेको छ।
सडक निर्माणको काम आशिष डिएसजेबी हेटौँडाले गरिरहेको छ। सडकको काम निर्माणमा कमजोरी भएको निर्माण कम्पनीले भने स्वीकारेको छैन। निर्माण व्यवसायी निपेन्द्र कार्कीले स्थानीयले नै सडक भत्काएको आरोप लगाएका छन्। यद्यपि उनले यो कुरा क्यामेरामा भने बोल्न मानेनन्।
माझीटारबाट जिर्गासम्मको सडक जम्मा 14 किलोमिटर 560 मिटर रहेको छ। सडक 12 मिटर चौडाइको छ। नालाको चौडाइ 1.2 मिटर रहने बताइएको छ। 34,40,58,757 रुपैयाँ लागतमा निर्माण ठेक्का सम्झौता भएको थियो। सम्झौता अनुसार यही मङ्सिर अन्तिममा सडक निर्माण सम्पन्न भइसक्नुपर्छ।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोला। टोल फ्री नम्बर 1660 012 24 24 र एनसिएल नम्बर 9801572424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।